हिरो बन्नको लागि त अब सर्वप्रथम सुरुमा त अब राम्रो ह्यान्डसम थोबडा चाहिन्छ, तर के गर्नु आफ्नो त थोबडै परेको छैन। नानी त साह्रै सुक्या रहेछ नि हौ, म पो फुक्या रहेछ त हौ। भात लाग्यो कि के हो मलाई?
भात लाग्छ र?
अब खाएपछि नलागे त के लाग्छ त हौ?
त्यो लाग्ने त ज्यानमा लाग्ने त रक्सी हो नि त, कहाँ भात हो त?
अहिलेसम्म रक्सी त मुखमा परेको छैन, अब हजुरले भने त हानिदिन्छु नि हो, बेला बेलामा टुच्च लागेर।
म के बोल्ने भयो अब?
केही फरक पर्दैन हो जसले लागे पनि।
अहिले त सेम देखियो नि, अहिले त सेम देखियो नि होइन? साँच्ची नै फोटोकपी हुन्छ नि त, जुम्लेको दाइ जस्तो के, दाजुभाइ जस्तो।
अब ऊ जमानामा अब बाउआमाले काम बिगाएर भनौँ कि गएर चाहिँ एकचोटि पक्कै सोध्नुपर्छ हौ। अब हैट दाईको मम्मी बुवालाई भए पनि मेरो मम्मी बुवालाई भए पनि सोध्नु चाहिँ पर्छ।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। म कमल सरगम छु। यति बेला हामी चाहिँ श्रीकाली चौरमा आइपुगेका छौँ। एउटा सुटिङ यति बेला भइराखेको छ। तपाईँले पछिल्लो समय लालीगुराँसमा धेरै मन पराउनु भएको व्यक्ति मैले ल्याएको छु। बुद्धी तामाङको डुप्लिकेट भनेर धेरै साथीलाई थाहा छ र उहाँको अनुहारदेखि लिएर बोल्ने शैलीदेखि लिएर आवाजदेखि लिएर सब कुरा मिलिसकेपछि फेरि यति बेला हामी उहाँसँग कुराकानी गर्दैछौँ। सुटिङको क्रममा उहाँलाई भेटेपछि फेरि फरक खालको कुराकानी रहनेछ। अब लाग्छौँ हामी उहाँसँगको कुराकानीतर्फ। के छ आज सुटिङमा पुरा हिरो बनेर
सबैजना। हैट हिरो कहाँ बन्नु हो, यसो साइड हो।
साइड हो?
हजुर
हिरो कहिले बन्ने त अब?
बिस्तारै बनाउँला नि अब। हजुर
यो हिरो बन्नको लागि के चाहिँदो रहेछ?
हिरो बन्नको लागि त अब सर्वप्रथम सुरुमा त अब राम्रो ह्यान्डसम थोबडा चाहिन्छ, तर के गर्नु आफ्नो त थोबडै परेको छैन।
अब यति ह्यान्डसम भएर नि पुगिहाल्छ नि, जस्तो बुद्धिजी त अहिले हिट छन् होइन?
अब बुद्धि दाई जस्तो त हिट हुनलाई त अब सङ्घर्ष गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। अब मिहिनेत गरेर बनाउँला पछि। अब
तपाईँ यो जस्तो दैनिक जस्तो सुटिङमा हिँड्नुहुन्छ कि यो कहिलेकाहीँ मात्र हो?
हिँडिरहन्छु प्रायः जस्तो त, अब के भन्नु अब।
हिँडिराख्नु। जस्तो तपाईँ यही माहौलमा जस्तो तपाईँको अनुहारलाई हेरिसकेपछि बुद्धि दाईले पनि एक खालको प्रतिक्रिया दिनुभयो। जस्तो मैले अन्तर्वार्ता ल्याएको थिएँ केही दिन अगाडि र त्यो अन्तर्वार्ता हेरिसकेपछि साँच्चैकै हो रहेछ है, अनुहार त मिल्दो रहेछ भाइसँग भन्ने तरिकाको कुराहरू रेस्पोन्स आयो। तपाईँ आफैलाई चाहिँ कस्तो रेस्पोन्स आएको छ कहीँबाट होला नि त्यो भाइरल भइसकेपछि कुरा चाहिँ?
अब दाइले त्यस्तो रियाक्सन दिए पनि अब मिहिनेत नगरेपछि को नि अगाडि बढ्दैन कोही। अब हेरौँ, मिहिनेत गर्दैछु।
भाइले आवाज चोरेछ भन्ने महसुस गरे कि गरेनन् होला दाइले?
अब त्यो त अब दाइलाई नै भेटेर थाहा हुनुपर्छ।
कति वर्ष हुनुभयो तपाईँ?
24।
24 वर्ष।
हजुर
यो जस्तो सुटिङमा तपाईँ पछाडि कोरसमा नाच्नुहुन्छ, कोरसमा नाच्दाखेरि कोरसमा नाच्ने धेरै लेडिजहरू हुनुहुन्छ, उहाँहरूसँग कतिको प्रेम बसेको छ? उहाँहरूसँग नभनौँ, उहाँहरूमध्ये कुनै लेडिजसँग प्रेम बसेको छ?
छैन, त्यस्तो खासै बसेको छैन अहिलेसम्म। जे होस् सबैसँग मिल्छु अब जस्ट फ्रेन्डको रूपमा, त्योभन्दा बाहिर चाहिँ अहिलेसम्म सोचे पनि छैन हौ।
छैन, सोच्नु छैन, सोच्नुहुन्न।
हजुर
अब उमेर त भयो होइन,
उमेर त भइसक्यो, अब पछि गएर पछि पछि सोचौँला नि।
कहिले सोच्ने? पछि पछि भन्नाले
अब हेरौँ, अब पहिला केयर अब लाइफमा अब के अगाडि बढेर लाइफ अगाडि बढेर चाहिँ राम्रो बनाऊँ, अनि त्यसपछि पछि सोचौँला केटी भन्ने चिज त।
पछि सोच्ने। तपाईँले मिठो गाउनु हुँदो रहेछ भनेर एउटा प्रतिक्रिया तपाईँले पाइराख्नु भएको छ धेरै दर्शकहरूबाट होइन? आवाज पनि मिठो छ, कला चाहिँ दिएको रहेछ नि भगवान्ले त होइन, फरक खालको।
कला त अब भगवान्ले भन्दा नि आमा बुवाले दिएको हो।
ए हो,
आमा बुवा नभएको भए त कहाँबाट अब यत्रो हुनु, अब बढ्नु।
पहिला आमा बाबुले खसालिदिए, त्यसपछि कला भगवान्ले दिए।
कला त सर्वप्रथम त आमाले नै भन्नु पर्यो पहिला चाहिँ, अनि पछि चाहिँ अनि भगवान्ले भनौँ।
ए आमाले कला दिएको हो तपाईँलाई।
हजुर
कमेडी कतिको गर्नुहुन्छ तपाईँ?
कमेडी त धेरै गर्छु।
यहाँमध्ये तपाईँलाई को मन पर्यो, कुन चाहिँ लेडिज मन पर्यो?
हैट भएको एउटा केटी हो, कुन मन पर्नु अर्को त अब
बोलाउँ यहाँ फ्रेममा।
बोलाउँदा केही फरक पर्दैन हौ।
जोडी कतिको सुहाउँछ हेरौँ है।
हाम्रो यता सूत्रको बहिनी हुनुहुन्छ एलिना, आउनु ल।
हैट,
एलिनालाई अघिदेखि हेरिरहेको छु हाम्रो यहाँ व्हाइटली के छ, उहाँ पनि कमेडी हो, थाहा छ कि छैन?
मलाई यहाँ राखेर के गर्ने? होइन, गर्दिनँ मैले।
अनुहार हेर्दा
पहिलाको कमेडी हो, मेरी बासामा खुब देखिएको हो।
पहिला देखाए जस्तो त लाग्दैन।
मेरी बासामा देखिएको हो कि त्यति अब तपाईँले त्यति राम्रोसँग केयर गर्नु भएन, जस्तो बुद्धिजीहरूले छोडिसकेपछिको आउनु भएको मेरी बासाको कहिले क्यारेक्टर हो, अहिले चाहिँ छोड्नुभयो क्यारे फेरि होइन?
हजुर। ए
म पत्रकारलाई कहाँबाट बिचमा
अहिले अघि न एलिजा के अरे एलिनाले सोध्नुपर्ने यो प्रश्नहरू मैले सोधिरहेको छु होइन। अब ल एलिनालाई चाहिँ सोध्नुहोस् न, तपाईँको प्रेमिका हो नि त ऊ त अहिले।
हजुर।
ल अब आज दुईजनाको क्यारिकेचर हेरौँ न।
हैट, नानी त साह्रै सुक्या रहेछ नि हौ, म पो फुक्या रहेछ त हौ। भात लाग्यो कि क्या हो मलाई?
भात लाग्छ र?
अब खाएपछि नलागे त के लाग्छ त हौ?
त्यो लाग्ने त ज्यानमा लाग्ने त रक्सी हो नि त, कहाँ भात हो त?
अहिलेसम्म रक्सी त मुखमा परेको छैन। अब हजुरले भने त हानिदिन्छु नि हो, बेला बेलामा टुच्च लागेर।
म के बोल्नु भयो अब? मतलब उहाँको चाहिँ होइन सबै त्यो बुद्धि दाइको नै पुरै हुन्छ नि, भोइस पनि त्यस्तै, फेस पनि त्यस्तै होइन, त्यो टोनहरू पनि एउटै जाँदो रहेछ। म आफै दङ्ग भइरहेको छु कि उहाँलाई देखेर।
हेरेको थियो एलिनाले?
लालीगुराँसमा अब हेरेको थिएँ नि, अब म आफै पत्रकार भएपछि सबै कुराहरू हेर्नुपर्छ नि होइन, हेरेको थिएँ।
बुद्धिलाई खोजी धेरै भयो नि बिचमा।
साह्रै खोजी भएछ हौ, म पो बेपत्ता पुगेछु त हौ।
केटीले कतिको खोजिरहेछन् बरु।
अहिलेसम्म त हराएको भन्ने सूचना चाहिँ आएको छैन। जे होस् बोल्छन्, फेसबुकमा बोल्छन्, अब फोनमा त खासै त्यति चाहिँ बोल्दैन भनौँ न, फेसबुकमा चाहिँ बोलिरहेको हुन्छ डुप्लिकेट हैट भनेर।
बोल्छ।
डुप्लिकेट हाइट भनेर यस्तो सुटिङमा आइरहँदाखेरि होइन, अब लेडिजहरू पनि थुप्रै हुनुहुन्छ नि त होइन, अब लेडिजहरूसँग घुलमिल भइसकेपछि त अलिकति त्यो लभवाला त्यो फिलिङ्स पनि आउँछ होला नि त।
अहिलेसम्म खासै त्यस्तो चाहिँ आएन, हजुरलाई देखेर चाहिँ आयो कि क्या हो जस्तो लागिरहेको छ।
सही सही आयो,
सकिएन।
सही बोल्यो कि गलत बोल्यो हौ?
सही हो, यो फिलिङ्स आएकै हो।
हैट, आउन सक्छ अब। यसो
तपाईँभन्दा त सानी मुसी
घटाउँला नि हौ, बिहान बिहान यसो दौडेर,
होइन, सबै ठिक छ, हाइट ठिक छ होइन, अलिकति अब यस्तो अलि हिल लगाइरहेको भए अझ धेरै दामी देखिने रहेछ कि, अलिकति लुरी भए पनि जस
नत्र भए दायाहरूलाई माथिबाट हमर हान्न लाएर होचो हुनलाई नि हौ, के छ र लेभलमा।
त्यसरी मिल्नु भए त अब त्यहाँ धेरै लम्बुहरू हुनुहुन्छ होइन, त्यस्तो गरौँ न त, सुरुवात गरौँ।
हैट, म भनेको मिडियम साइजको हो, मिल्छ त हौ साइड पनि।
ल आज एकदम रमाइलो भयो। तपाईँको सुटिङ निरन्तर हुन्छ जस्तो बढी यही साइड रोलमा मात्र हो कि मेन रोलमा पनि छ तपाईँको भिडियो?
अब अहिले त खासै चलेको छैन मिड खेल्नलाई, जे होस् साइडमा भए पनि रमाइरहेको छु। अब साथीभाइहरूसँग खुसीले गरिरहेको छु साइड डान्स अब भनौँ न।
साइड डान्स
हजुर,
जस्तो तपाईँ यसरी यहाँ सुटिङ गरिराख्दाखेरि होइन, डाइरेक्टरहरूलाई पनि त थाहा छ होला तपाईँ कमेडी गर्नुहुन्छ भनेर होइन, त्यसरी कमेडी गर्नुहुन्छ भने थाहा भइसकेपछि त कमेडीतिर पनि घुसार्न खोज्नुहुन्छ कि खोज्नुहुन्न हाम्रो डाइरेक्टरहरूले चाहिँ?
उहाँले भन्नुहुन्छ यस्तो कला भएको मान्छे किन यहाँनिर साइड डान्सर हो भनेर भन्नुहुन्छ। तर त्यही पनि अब मलाई यसमा चाहिँ जे होस् रमाइलो हुन्छ, सबैजना भेटिन्छ, अब रमाइलो लाग्छ। अब उनीहरूको अगाडि अब डाइलग बोल्दा हट भनेर अब सबैजनालाई हँसाउँदा जे होस् खुसी लाग्छ मलाई।
हाइटको त तपाईँले क्यारिकेचर गर्नु नै हुँदो रहेछ होइन, अरू चाहिँ के के गर्नुहुन्छ क्यारिकेचरमा चाहिँ?
हजुर, अरू त अब त्यही पहिला इन्टरभ्यूमा नै भनिसक्यो, अरूको क्यारिकेचर गर्दाखेरि पनि अब त्यही हाइटकै आउँछ, अब अरू के भन्नु,
आफूले आफूमा भएको त्यो अर्को कलाकारिता भन्छ नि, यो त हाइट भन्ने त बुद्धि दाईको भइहाल्यो होइन।
भोलि तपाईँलाई त खानै मिल्दैन नि, अर्काको कमाइ, यो त अर्काको कमाइ हो नि।
त्यही त।
यो त अर्काको कमाइ हो। त्यही पनि अहिले अब उहाँको क्यारिकेचर गरेर नै चलिरहेको छु। अब पछि अब हेरौँ भग्यले कहाँसम्म साथ दिन्छ, त्यो भगे अब पछि के गरी चलिहाल्यो भने नि अब ट्रफिक चेन्ज त गर्नु परिहाल्यो। पछि चाहिँ अब त्यो विषयमा चाहिँ पछि नै सोच हुन्छ।
कतै बुद्धि दाईको घर सँगसँगै त होइन हजुरको घर पनि?
हैट, दाइको कहाँ म कहाँ, अब
दाइ घर थाहा छ?
दाइको घर त अब यता के अरे सिन्धुपाल्चोक हो कि काभ्रे, काभ्रे भनेर सुनेको थियो।
काभ्रे।
मेरो त अब हेटौँडा, अब कहाँ अब पूर्व अब पश्चिम।
तर त्यो पनि पूर्व पूर्वै भयो नि।
हजुर, पूर्व नै।
ट्विस्ट मिल्न गएछ नि त।
तामाङ होइन, एउटै कोठी पनि मिल्छ अरे नि त हो।
कोठी त अब दाइको यत्रो छ, मेरो यत्रो छ, कहाँबाट मिल्ने?
कालो त कालो त जहाँ हो त्यहीँ छ नि त फेरि होइन।
अब कोठी त कालै छ मेरो पनि।
ए बुद्धि दाइले त अहिले चस्मा लगाउनुहुन्छ क्यारे होइन? एकचोटि अघि मैले यता कता कसो चस्मा एकचोटि चस्मा लगाइदिए हेरौँ न।
भाइको चस्मा छ होला बुद्धि। ओके,
भाइले लगाइदियो।
केही फरक पर्दैन हौ जसले लगाए पनि।
अहिले त सेम देखियो नि, अहिले त सेम देखियो नि होइन? साँच्ची नै फोटोकपी हुन्छ नि त, जुम्लेको दाइ जस्तो के, दाजुभाइ जस्तो।
अब ऊ जमानामा अब बाउआमाले काम बिगाएर भनौँ कि गएर चाहिँ एकचोटि पक्कै सोध्नुपर्छ हौ। अब हेड दाईको मम्मी बुवालाई भए पनि मेरो मम्मी बुवालाई भए पनि सोध्नु चाहिँ पर्छ।
है दाइको बाबा मम्मीलाई भेट्नु भएको छ त हजुरले?
अहिलेसम्म हेड दाईलाई नै भेटेको छैन, बाबालाई त अब पछि भेटौँला नि, अब भेटेको छैन भनौँ न।
एकचोटि चाहिँ अब हाम्रो इच्छा चाहिँ होइन, एकचोटि बुद्धि दाईलाई र कुमारजी होइन, उहाँको नाम चाहिँ कुमारजीलाई राखेर चाहिँ एकचोटि भेटाइदिँदा कस्तो होला कमल दाई?
एकदम सही हुन्छ, मजाले त्यो कुरा पनि भइसकेको छ बुद्धि दाईको। अलिकति व्यस्तताले गर्दा नयाँ कबड्डी कबड्डी 3 को सुटिङमा दाई हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि मात्र हो, नत्र अब छिटै यो इच्छा नै पुरा हुन्छ। तपाईँ कतिको इच्छा छ दाईसँग बसेर कुराकानी गर्ने?
अब हैट दाईसँग भेट्न त थालै साह्रै ठुलो इच्छा छ नि हौ।
ठुलो इच्छा छ
हैट भन्नै पर्दैन नि अब दाइले
फेरि त्यस्तो भनि नहाल्नु न, फेरि रातभरि नसुत्नु होला।
हो?
रातभरि अहिलेसम्म त सुतिरहेको हो, रातभरि चाहिँ भनौँ न। अब दिउँसो त अब सुत्नै मिल्दैन।
दिउँसो त सुत्न पनि त भएन नि, सुटिङहरू परिरहेको हुन्छ नि त।
दिउँसै सुत्न थाल्यो भने त लाइट बालिहाल्छ नि हौ।
नयाँ सिस्टम गरौँ न त, तपाईँबाट सुरुवात गरौँ।
हजुर भइहाल्छ नि।
दिउँसो सुत्ने तपाईँबाट सुरु होस्। दिउँसो सुत्ने बुद्धि तपाईँ, राति सुत्ने बुद्धि हाम्रो बुद्धि दाई हुन्छ नि त।
अब राति सुत्नलाई त अब कि चमेरो कि अब उल्लु को चाहिँ दिमाग सब पाटपुर्जा नै भनौँ न, त्यसकै राख्नुपर्छ, नत्र भने
उल्लु
तपाईँको नाम कुमार अब कहिलेसम्म रहन्छ?
नागरिकतामा अब कुमारै भएपछि त अब कुमारै होला नि हो।
होइन, यसो कुमार चाहिँ कहिले
कुमारै।
हजुर
हट्ने नि?
अब लगभग लगभग अब कुमार त हटिसक्यो नै हो।
ए हो,
कि हैट कि हैट डुप्लिकेट भनेर सबैजनाले चिनिन्छन् अहिले चाहिँ। अब हेरौँ पछि चाहिँ अब के हुन्छ।
तपाईँले अझै कुरा बुझ्नु भएन। अब के छ विवाहको तयारी के छ?
हजुर हैट अहिले कहाँ बिहे गर्नु हो,
कस्तो खालको केटीले तपाईँलाई पट्याउलान्?
अब हेरौँ लाई, अब सिरीमा जस्तो लेखाएको छ त्यस्तै पटिन्छ नि, अब त्यस्तै बिहे हुन्छ अब भविष्यमा, अब के भनौँ। हजुर आशा राखौँ,
आशा छ होइन? भर नपरौँ।
भर त कहाँ पर्छ हौ।
एउटा क्यारिकेचर गरौँ न बुद्धि दाइको। नआएको है, अब आइराखेको भन्दा नि फरक।
हैट अनुहारै हेरेर मन नपरा हो कि के अब साइलीले, थोबडा त त्यस्तो ह्यान्डसम त परेको थियो, पताइन कि के हो कान्छीले। हैट
मैले त पत्याएँ।
पत्ताए भए त अनि लगन भनी गाँट्या छ, आँटौँ न त हौ।
अझ एक वर्ष कुर्नु न, एक दुई वर्ष त
हैट त्यतिखेरसम्म त मेरो यत्रो छोरा हुन्छ हौ।
कति हतार हो।
हतारले त बिहे गर्ने नि हौ, उमेरमा बिहे नगरे त अब बुढेसकालमा त पत्याउँदैन पक्कै।
अहिलेसम्म बुद्धि दाइले त बिहा नगरिकन बस्नु भएको छ, तपाईँ त बल्ल 24 वर्ष हुनुभएको छ नि त।
दाइभन्दा चाँडै आँटिदिउँ न, के छ र।
भयो।
एकदम राम्रो सपना रहेछ तपाईँको होइन?
जस्तो तपाईँलाई यसरी डुप्लिकेट बुद्धी तामाङ्ग भनेर चिनिसकेपछि चाहिँ फ्यान फलोवर्स चाहिँ कतिको बढ्नु भएको छ?
अहिले चाहिँ सबजना जे होस् प्रायः जस्तो बढिरहेछ भनौँ न, जे होस् बढिरहेछ। सबैले अब म्यासेज पठाउँदैन है डुप्लिकेट भनेर पुरै म्यासेज गर्छन्, जे होस् रमाइलो लाग्छ। अब फ्यानहरू बढिरहन्छ अहिले।
अब चाहिँ तपाईँ पनि के अरे के भन्ने त्यसलाई, अब सेलिब्रेटी भए जस्तो महसुस भएको छ।
सेलिब्रेटी।
अँ त्यस्तै नै भनौँ न। अब
ल के अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? यति बेला सूत्र हेरेर बस्नुहुने, लालीगुराँस हेरेर बस्नुहुने,
लालीगुराँस.com हेरेर बस्नुहुने, एसपी न्युज हेरेर बस्नुहुने, अनि फिल्मी बज।
हाम्रो फिल्मी बज हेरेर बस्नुहुने,
सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूले लाइक एन्ड सेयर गरिदिएकोमा। अब सबैजनाले अहिलेसम्म त है डुप्लिकेट भनेर नै बोलाउने गर्छन्, त्यस्तो भन्दा नि मलाई साह्रै खुसी लाग्छ हौ भनौँ न।
त्यही भन्नुहुन्छ। हुन्छ, thank you so much.
धन्यवाद।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।